जनता समाजवादी पार्टी नेपालको पहिलो महाधिवेशनमा अध्यक्ष बाहेक नेतृत्वका लागि बिहिबारका लागि तय भएको मतदानबाट प्रक्रिया स्थगित भएको छ। सबै पदको चयन सहमतिबाट हुने भएको छ भने पदाधिकारी चयनको जिम्मा महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष उपेन्द्र यादवलाई दिएका छन्। अध्यक्ष यादवले पार्टीका वरिष्ठ नेताहरूसँग समूहमा छलफल गरेर सबै पदमा सहमतिबाट चयन गर्ने भएका छन्। यादव भने यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। यसअघि 12 बजेदेखि नै केन्द्रीय समिति, कार्यकारिणी सदस्य र केन्द्रीय निकायहरूको मतदान हुने तय भएको थियो। जसपा नेपालमा 21 जना पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति हुने व्यवस्था छ। एक सह अध्यक्ष पदका लागि राजकिशोर यादव, मोहम्मद लालबाबु राउत, रकम चेम्जोङले उम्मेदवारी दर्ता गराएका थिए। त्यस्तै 4 पुरुष उपाध्यक्षका लागि मृगेन्द्र कुमार सिंह यादव, हरिनारायण यादव, सरोज कुमार यादव, अर्जुन थापा, अमरेश नारायण झा, मोहम्मद खालिद, गोविन्द चौधरी, आङदे शेर्पा, प्रकाश अधिकारी, विद्युत बज्राचार्य, शिवलाल थापा मगर सहित 17 जनाले मनोनयन दर्ता गराएका थिए। त्यस्तै एक महिला उपाध्यक्ष पदका लागि रेखा यादव, लीला देवी सिटौला, शोभा देवी, सुनी लामा, सविता यादव, राधा थापा गरी 6 जनाले उम्मेदवारी दिएका थिए। त्यस्तै दुई महासचिवका लागि मनिष कुमार सुमन, रामकुमार शर्मा, बोमबहादुर दरमाली मगर, विजय कुमार, दीपक कार्की र अशोक कुमार यादव सहित 6 जनाले मनोनयन दर्ता गराएका थिए। त्यस्तै एक महिला र दुई पुरुष उपमहासचिवका लागि 12 जनाले उम्मेदवारी दर्ता गराएका थिए।